वाह है मित्रहरू,
यस्तो राम्रो भ्यू देख्ने भएको छ कि मौसम यस्तो दामी
आज यो डाँडामा कहाँबाट आउने अवसर जोडेर आइपुगेको छौँ हामी चाहिँ।
सन्ध्या र मेरो यहाँ ढ्याक्कै लभ स्टोरी हेर्नुपर्नेछ यो ठाउँलाई। यहाँ एउटा पत्रकारिता छ साङ्ले बोरो भन्ने होइन।
अनि पत्रकारिता रे, वरिपरिको दृश्य यस्तो छ है भने आज खास चाहिँ सधैँ गर्मी हुन्थ्यो अरे मेरो बुझाइअनुसार, अरूले भनेको अनुसार, तर आज भने शीतल छ, त्यति साह्रो गर्मी छैन, हावा चलिरहेको अवस्था हो।
सरर सन्ध्या सन्ध्या
अनि मान्छे पनि सदा जति छैन क्यारा, कि आउन बाँकी हो कि आउन बाँकी होला सायद। यहाँ सबै पाइँदो रहेछ, बुके सुके यहाँ है पुरा।
हेलो के अरे डाकाको मिडिया, हाई डाकाको मिडिया अरे।
डाकाको मिडिया भन्दैछ मेरो च्यानललाई केटाहरूले। ल वरिपरिको दृश्य यस्तो छ, म चाहिँ आएको थिइनँ, फर्स्ट टाइम आएको। ल है मित्रहरू सबैजना भएकै डल्ली अब कस्तो चाहिँ निकाल्नु होला नि, हे भगवान्। यस्तो छ, मान्छे चाहिँ डल्ली नै छन्, तर लामो निकालिदिनु पर्ने अरे अग्लो। सम्पूर्ण मित्रहरूलाई एकचोटि घुम्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। ल घुम्नु होला एकचोटि। यहाँ चाहिँ कार्पेट बिछ्याएको रहेछ है, यो मान्छे बस्नको निमित्त होला, खासै केही त छैन। यहाँ कार्पेट बिछ्याएको छ हल्का अलि तलसम्म। अनि विशेष भनेको यहाँबाट देखिने सिनहरू चाहिँ वरिपरिको दृश्य अलिकति राम्रो छ। यहाँ तल कोसी देखिरहेछौँ हामीले। हजुर हजुर भाइ लको। अनि खै हामी पहाडमा जन्मेर हुर्केको मान्छेलाई चाहिँ अब खास चाहिँ त्यति साह्रो राम्रो खतरा चाहिँ अब लागेको छैन है, किनभने यस्तो डाँडा पाखामा घाँस दाउरा गरेर हिँडेको मान्छे हामी। बाई the way राम्रो छ, कहाँ कहाँबाट टाढो टाढोबाट मान्छेहरू आइरहनु भएको छ। यहाँ हल्का फुल्का बिजनेस व्यापारहरू पनि चलिरहेको अवस्था छ, यो राम्रो पक्ष हो है। हामी गाडीवालालाई पनि अब एकदम राम्रो भइरहेको छ, गाडी अब प्यासेन्जर बोक्न पाइन्छ, घुम्न पाइन्छ, बोक्न मात्र होइन, घुम्न पनि पाइन्छ हामी। वरिपरिको दृश्य कोसी हेर्न सक्नुहुन्छ तपाईँहरू। यति हो, अरू त खासै केही छैन। डाँडै भए पनि गर्मी हुन्थ्यो अरे अरू बेला, आज चाहिँ शीतल छ, सही दिनमा आइएछ जस्तो लाग्यो। ल है, वरिपरि खेती किसानी हुँदो रहेछ यहाँ, मकैहरू पुरा फलिरहेको दृश्य देख्न सकिन्छ। तर भने जस्तो मकैहरू पनि खासै नफल्दो रहेछ, ठिक ठिकै। यो यस्तो फलाइले चाहिँ किसानलाई राहत पुग्दैन, अलि किसानलाई राहत पुग्नको लागि राम्रै फल्नुपर्छ। अरू कुरा त्यस्तै हो। यहाँबाट देखिने सिनहरू कोसी देखिन्छ, यहाँ रामपुर चतराको बाटो देखिन्छ, गाडीहरू हिँडिरहेको देख्न सकिन्छ होइन। अनि वरिपरिको हरियाली वन जङ्गलदेखि सबै देखिँदो रहेछ। तलतिर इटरी विराटनगर नै होला सायद यिनीहरू, चारकोसे झाडीहरू सबै होइन। अनि मधेसमा हुर्केको, मधेसमै बढेको, मधेसमै बसोबास गरिराख्नु भएको मित्रहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम रमणीय ठाउँ हो। र हाम्रो लागि चाहिँ त्यस्तै त्यस्तै हो। केटाहरू यता हेर है,
हेलो काका हो डाका
हेलो गर्दै यस्तो छ यिनीहरू ड्राइभरहरू हो होइन। हाम्रो प्यासेन्जरहरू यता यता।
I am happy.
त हुन्छ जस्तो अब।
एकछिन काका, त्यो मार्न त काका एकछिन।
एकछिन पख न, अलिकति गरौँ न होइन वरिपरिको दृश्य, किनभने अब सबैलाई देखाउन चाहन्छु। बाई the way guys, अब यति नै हो यहाँको। अरू बेला चाहिँ यहाँबाट प्याराग्लाइडिङ पनि गरिरहेको देखिरहेको थिएँ, आज चाहिँ छैन रहेछ, आज छैन रहेछ। किनभने यहाँबाट होइन यसरी हेर्दाखेरि सर्र हेर्दाखेरि यहाँबाट सम्भव पनि रहेछ यतिको डाँडाबाट।
आज चाहिँ हामी आएको बेलामा चाहिँ बन्द भएको छ नि त।
खै गोराहरूले त तेर्सैबाट पनि उडाइराखेको देख्छु म, यतिको डाँडा पायो भने त के के गर्छ गर्छ नि। त्यसै कारणले यहाँबाट सम्भव छ जस्तो लाग्यो मलाई पनि प्याराग्लाइडिङको लागि चाहिँ है। र उडाइराखेको पनि देखिरहेको थिएँ। वरिपरिको दृश्य यस्तो छ मित्रहरू, मान्छेको आगमन जारी छ। ल, भिडियो समय निकालेर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई
ओ गीत बजेन त।
यहाँहरूबाट छुट्टिन्छु। हवस् त, नमस्कार एन्ड जय होस्।
खोइ हो गीतै बजेन यसको। गीत छैन?